ल घिउ देख्दै हुनुहुन्छ। अब यसलाई धुप लगाउनुपर्छ। ल यस्तो भइसकेको छ घिउ चाहिँ। यो दुध होइन है साथीहरू, यो घिउ हो। ल साथीहरू, म चाहिँ विशेष अर्गानिक भिडियो ल्याउने क्रममा अब हाम्रो घिउ चाहिँ यस्तो भइसकेको छ है, रेडी भइसकेको छ। मन्द गतिमा एकदम सानो आगो बालेको छु थोरै, अनि मन्द मन्द गतिमा चाहिँ आगो बालिरहेको छु। यहाँ आगो बलिरहेको छ। अनि यहाँ सेतो भाँडामा राम्रो सेतो चुलामा अब घिउ चाहिँ लगभग यस्तो हुँदैछ है। यो घिउ आम्मामा कत्रो ठुलो,
सबै हुर्किएको
घाँसै खाइदिनुपर्छ। सिस्नो चाहिँ बवाल भएर पाकेको छ है। यस्तो यो यत्रो झ्याक्रा झुक्री छ, यसलाई चाहिँ खम खम खानुपर्छ है। अब
तिलको चारो भरे दुई बज्छ, घाँस हुँदैन। तातो तातो सब्जीमा दाँतले फेरि तातै खानु हुँदैन। त्यसरी फन्काउँछ ती। म त सके पो हग्नु।
हेलो हाई दर्शन, नमस्ते अनि welcome back Yugraj 9 vlog YouTube च्यानलमा। के छ कस्तो छ, सन्चै हुनुहुन्छ होला है? म चाहिँ सन्चै छु। अनि म चाहिँ आज टक्क घरमा छु। हिजो राति राति आइपुग्यो घरमा। अनि घरमा आएर चाहिँ अब भर्खर भर्खर उठ्यो जाडोले। आमा चाहिँ बिहानै उठ्नुभयो। अनि उठ्नु भएर यसो घर आएपछि काम पाहाडमा गाउँघरमा त्यस्तै त हो होइन। अनि आमा चाहिँ पुरै पिन्दै हुनुहुँदो रहेछ। अनि त्यसपछि आमालाई पनि हल्का एकछिन सघाएँ मैले। अनि त्यसपछि केही गरेको छैन। अनि घरमा यस्तै हो, अब कुखुरा परेवा सुँगुर चारो होइन, कुकुरलाई भात यस्तै हो गाउँघरमा भनेको। अनि यहाँ परेवालाई चारो दिँदै हुनुहुन्छ आमाले चाहिँ। अनि आज चाहिँ अलिक जाडो बढेको, हिजो त ठिक ठिकै थियो, तर हिजो बाटोमा हिँड्दा त खतरा चिसो त भएको थियो। किनभने गाडीमा हिँड्दा त अहिलेको समयमा त एकदम चिसो नै हुन्छ है। जति मोटो लगाए पनि मैले कति भन्नु 3-4 पत्र लुगा लगाएको थिएँ र पनि खतरा जाडो भइरहेको थियो। अनि त्यही भएर स्लो आएँ म चाहिँ। अनि हिजो त ठिकै थियो है, आज चाहिँ शीत झरेको छ कि अहिले बिहान शीत झरेको छ है, पुरै माथि छानाबाट यो तरिकाले शीत झरिरहेको छ।
कुन कुन पनि बज्छ।
अनि घरमा यस्तै हो, कुखुरालाई चारो, परेवालाई चारो, कुकुरलाई भात, सुँगुरलाई चारो, गाईलाई घाँस, भैँसलाई घाँस होइन, बाख्रा त छैन साह्रै। अनि यस्तै यस्तै छ साथीहरू। अब के गर्ने भन्दाखेरि मैले भित्र मही पार्नुपर्ने हुन्छ। अब यो बिहानै आमालाई एकछिन सघाएँ पिन्नलाई। अनि पिन्यो एकछिन आमासँग। अनि त्यसपछि पिनिसकेर अब के गर्नु छ भन्दाखेरि मही पार्नु छ। मही पारेर घिउ निकाल्न छ होइन। त्यो सुरुमा गाईको के अरे भैँसीको दुध दुहुने, त्यसपछि त्यसलाई चाहिँ पकाउने, त्यसपछि पकाएर चाहिँ राख्ने, अनि दही बन्छ। दही बनिसकेपछि फेरि भाँडामा लगाएर त्यसलाई हल्लाउनुपर्छ। अनि मही बनाएर त्यसपछि घिउ निकाल्नुपर्छ। घिउ चाहिँ अनि तातो तातो भातसँग सराप सराप खानुपर्छ। अनि त्यसपछि त्यसलाई के गर्ने भन्दाखेरि त्यो घिउलाई चाहिँ डल्ला डल्ला बनाएर अहिले त यस्तो मिठो हुन्छ खान, डल्ला डल्ला कम कम खान, त्यसरी खानुपर्छ। अनि त्यसपछि लास्टमा मही खानुपर्छ। अनि सुन्तलाको कुरा गर्ने भए अब मेरो चाहिँ सब बगानमा सुन्तला रितिएको छ। एक दुईवटा चाख्नको लागि हो। यो चाहिँ कत्रो कस्तो भन्दाखेरि बेरालुको उजाति यत्रो यत्रो रहेछ है, मसिनो छ सुन्तला छैन अब, नत्र भने कतै छैन, सब सुन्तला रितिएको छ, कागती पनि रितिएको छ।
Yograj 9 Vlog.
अब भने त्यसै बिजोग छ, अब केही छैन। यो स्याउको बोट, यो स्याउ चाहिँ बाह्रमासे नहुँदो रहेछ, फुल्दै जाँदै फुल्दै त्यति झरी जाँदै गर्छ, होइन भने कतै केही छैन है अब चाहिँ। हो कि होइन केटा भन्दै, हो कि होइन? हो भन्न, हो भन्न, हो भन्न। यो मेरो घरको कान्छा छोरा त नभन्नु, मेरो कान्छा भाइ हो यो। यो पदुहरू गधाहरू यिनीहरूले नै हो मेरो घरको सबै कुरा रोग जोगाउँछन् यिनीहरूले। कडा कडा छ केटाहरू। अनि मैले चाहिँ मुन्ताला ल्याएर रोपेको, मुन्ताला चाहिँ यस्तो भइरहेको छ यहाँ। यो चाहिँ पाउलिएको पाउलिएकै त छैन रहेछ, फुलेको फुलेकै। अनि गेडागुडी लगाएको लगाएको छ यसरी यहाँनिर रोपेको। आँगनीको डिलमा यसरी गुलाबको फुलहरू चाहिँ फुलिरहेको छ। यो चाहिँ रेड भयो भने यता व्हाइट छ। ल यता यस्तो छ है।
ल हेर्नु त फुल फुलिरहेछ। अब पुरै शीत परेछ यिनीहरूमा पनि, शीत पर्नु भएछ नि त, चिसो छ अनि त्यस कारणले शीत परिरहेको छ। यता ल हेर्नु, अनि सुन्तलाहरू केही पनि छैन। अब यसरी अब म चाहिँ भित्र जान्छु, आमालाई हेल्प गर्नुपर्ने हुन्छ मैले, यहाँ मही पार्नुपर्ने हुन्छ यहाँ।
मिल्दैन।
कटहर
आगो बलिन
Yograi 9 Vlog.
के चाहिँ हुँदो रहेछ यसलाई चाहिँ।
केही चिउरो हुँदैन बाछाले। करेला ल्याएको थियो, त्यही खायो। बाछालाई ल्याइदिएको त एकपालि असाध्यै खाएको छ, जेठदेखि क्यार करेला पनि त्यही। जेठ असार साउन भदौ असोज कार्तिकसम्म मङ्सिरसम्म ल्याइदियो, केही सबै छोरा नाश भइरहेको। अनि अचार हाम्रो एउटा एउटा छ, त्यही थियो। सकिन्छ नगराउँछ छ अचार त।
घिउ चाहिँ तयार भइसकेको छ। अब लगभग लगभग यसरी पार्दा डल्लिनुपर्छ, यसरी पार्दा यो चाहिँ मदानीमा आउनुपर्छ।
धुप पनि ल्याइदियो।
अनि लगभग त्यस्तो राम्रो त भएको थिएन रहेछ त आमा,
कति ढिलो भएको।
एकछिन पार्नु कि निकाल्नु?
माथि पानी लगाएर डुलाइदिनु।
यो तातो पानी हालेपछि मलाई चाहिँ ठ्याक्कै अन्य त आउँदैन कि कतिको पार्नुपर्छ भनेर। यस्तोमा यति टाँसिन्छ अलिअलि मात्रै, अब यस्तो निकालिदिनु पर्ला।
यहाँ माथि ल्याएर मस्काउँछु म त।
अब चाहिँ केही भयो जस्तो छ है, अझै पानी पुगेन।
पानी लगाइदियो।
त्यो त नलाउने आमा, त्यो तावे गाग्रीमा चाहिँ कस्तो छ?
हात छोपिराखेर त्यस्तै नै ठिक्कै आउँछ।
ल हाम्रो चाहिँ यो घिउ बनाउने बहाना हो, पानी हाल्ने चाहिँ चाहना हो। धेर बाक्लो भयो भने पनि फेरि के हुन्छ, मही निलिँदैन नि त, निलिँदैन, ननिलिएपछि अड्काउँछ। ल हाम्रो घिउ यस्तो भइसकेको छ घिउ। ल घिउ देख्दै हुनुहुन्छ। अब यसलाई धुप लाउनुपर्छ। ल यस्तो भइसकेको छ घिउ चाहिँ, कति कता कता टाँसेको छ, यसरी हल्ला गरेर निकाल्नुपर्छ यसलाई। आहा नौनी हेर्नु त बटर, अलिकति धुप छोइ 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 पारौँ।
Yograi 9 Vlog.
के गर्नु, बेरालो चाहिँ कति गुस्रिलो रहेछ। गाउँतिर हिँड्नु अल्छी लागेर म त सक्दिनँ र मैले पछि काट्ने यस्तो कुरा गर्थे छ कि काट्छ कि काट्दैन थाहा पनि छैन। त्यतिकै आइरहेको। अनि त्यो पारालाई जुगाको दबाई छ कि भनेर गएको थिएँ, ल्याइराख्छ र तिनीहरू मणिकुमार जाँदैन, अन्त ल्याएको।
ल हाम्रो यो घिउ बनाउने फ्याक्ट्री घिउ बनिसकेको छ। मही पनि यति गरेपछि तयार हुन्छ। यो घिउ चाहिँ यसरी बनाउनुपर्छ। हाम्रो अर्गानिक फ्याक्ट्री हो गाउँघरको। चाहिँ अलिअलि बाँकी छ, यो बाँकीलाई झ्यालो भनेको कता कता कुना काप्चा टाँसिएछ। अब यसलाई पानी हालेर भरि पार्नुपर्छ, निकाल्नुपर्छ।
जाडोमा केही चल्नु सक्दिनँ। हिजो अलिकति तारो खोजेको, तारो थिएन। आम्मामा हात ग्याँडिएर चिम्टा पक्रिनु भएको पानी लगाइदिनु ले मरे। त्यति ल्याएर बसाइदिएर हात काट्नु गएको के हाँसो। तिनीहरू जाँदा कामेर मर्न आँटेको थिए जाडोले। हेर मम्मी कामेको भन्छ, बलियो गर्नु भन्छु हुँदैन, के बसेर काम घाम नआए त म त चल्नै सक्दिनँ। अब म सिस्नो खोज्छु त्यहाँ ए घिउ उम्लिजान्छ, कुन त के भएको उम्लिँदैन र।
सिस्नो त म पनि भेट्छु त, त्यो तलतिर थियो त अस्ति।
म खोजिहाल्छु त्यहाँ सागबारीमा छोडिगएको थिएँ। के गर्नु, गाडी हिँड्दैन, डुकु डुकु सिस्नो सुँगुरलाई उसिन्दै दिँदै गर्छु। एक दुईवटा भएको पनि डुकु डुकु छ, खान्थ्यो त अनि गाईघरतिर भन्छु त नि के गर्नु।
अहिलेको नौनी डल्ला थियो, अहिले यस्तो भइसकेको छ। यो चाहिँ किन उम्लिँदै नगरे उम्लिरहेको छ, यो चाहिँ के भएर? आमाले यहाँ चाहिँ घिउ पकाउँदै हुनुहुन्छ, घिउ तयार पार्दै हुनुहुन्छ। अब अनि तपाईँ जानु कि त एकछिन जानु, न म जान्छु।
लु उपार उम्लिजान्छ। ए यो डाडु गरौँ छ
घिउ, हाम्रो घिउ।
ला
आमा चाहिँ सिस्नो टिप्न जाने भन्नुहुन्छ, म आमाले देखेर छोड्नु भएको अरे। अनि यो दुध होइन है साथीहरू, यो घिउ हो।
अलिकति रक्सी खाइहाल्यो।
पानी खानै सक्दिनँ म।
यसरी उम्लिँदैन थियो अरे पहिले, अहिले चाहिँ किन उम्लिन्छ भन्दै हुनुहुन्छ आमाले।
हुन्छ, मैले कहाँ
ल, घिउ घिउको नाम अब कस्तो कस्तो हुँदैछ, घिउ घिउ जस्तो हुँदैछ।
दुई चार घन्टा राख्छु।
अब
केमा पकाउनु? भाँडामा पकाएको पुग्दैन कि पुग्छ यो दालको भाँडामा?
पुगिहाल्छ नि, पुग्छ होला। ल साथीहरू, म चाहिँ विशेष अर्गानिक भिडियो ल्याउने क्रममा अब हाम्रो घिउ चाहिँ यस्तो भइसकेको छ है, रेडी भइसकेको छ। मन्द गतिमा एकदम सानो आगो बालेको छु थोरै, अनि मन्द मन्द गतिमा चाहिँ आगो बालिरहेको छु। यहाँ आगो बलिरहेको छ। अनि यहाँ सेतो भाँडामा राम्रो सेतो चुलामा अब घिउ चाहिँ लगभग यस्तो हुँदैछ है। यो घिउ अहिले भर्खर पारेको हो, यहाँ पारेर अनि यस्तो हुँदैछ। अब यो घिउ चाहिँ पाक्न पाक्न लाग्दैछ। यो चाहिँ अलिक यो पटट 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 पड्किनु पर्ने हुन्छ, अनि यसको चाहिँ बास्ना आउनुपर्ने हुन्छ है। अहिलेसम्म बास्ना पनि आएको छैन, यो पड्किएको पनि छैन। अनि त्यसैले मैले चाहिँ अहिलेसम्म यसलाई उमालिरहेछु। अनि हाम्रो ठुलो मालिक हुनुहुन्छ यहाँ, मालिक सुतिराख्नु भएको छ है। मालिक साहब, मालिक साहब, हेलो मालिक साहब, ओ हेलो मालिक साहब चाहिँ पुरै सुतिरहनु भएको छ है। यो मालिक साहब यहाँ सुतिरहेछ। अनि सेतो सेतो कुकरमा चाहिँ भात पाकिसकेको छ है। कुकर हेर्न कति सेतो। यस्तो हुँदैन थियो कि यो चाहिँ खास यो चुला भत्किएर होइन, चुला पनि बनाउनु त्यत्तिकै भइरहेको छ। चुला भत्किएकोले सबै चारैपट्टि यसरी आगो निस्किन्छ। अनि चुला पनि मर्मत सम्भार गरिएको छैन, त्यसैले पुरै भाँडा चाहिँ कालो भइरहेको छ। अब घिउ पाक्दैछ यहाँ। ल अब यो घिउ चाहिँ कस्तो हुन्छ अहिले भरे देखाउँछु है म। यत्रो यत्रो सिस्नो छ है, हेर्नु टुक्कु टुक्कु छ है।
काती कस्तो भइरहेछ
आमामामामा, यत्रो यत्रो सिस्नो छ है।
भयो।
यो चाहिँ आमाले लोभले राख्नु भएको अरे। हाम्रोमा त साह्रै खोइ कस्तो खालको हुनुहुन्छ। अब म पनि मासतिर बस्छु प्रायः। अनि यहाँ चाहिँ यो बुहारीहरूको लोभले अरे, बुहारी गाडीतिर अनि नखाइ नखाइ पिर गरेको गरेको हुनुहुन्छ आमा चाहिँ।
यहाँ सेलाओस् लु,
यहाँ
डन्ठी खान्छको
एउटा बुहारी छाडा पारेर बुहारीलाई, अनि बुहारी छाडा भएर उहाँ बुहारी बुहारी भनेको भने गर्नुहोस्।
यो सुँगुरले खान्छ, यसलाई उसिनिदिनु पर्छ।
गाडी पनि जाँदैन, गाडी कतातिर गइजान्छ बिहानै भन्दै
कता जाँदैन, गाडीमा लोठ लोठ जान्छ।
गन गन गर्दै यहाँ सिस्नो केलाउँदै हुनुहुन्छ। आज चाहिँ हामी आमा छोरा भएर चाहिँ सिस्नो खान आँटेको। सिस्नो चाहिँ यत्रो ठुलो केलाउनु न, म बसाउँछु अब त्यो
साँच्ची कन्तीमा बसाइनु पर्यो त्यो भाँडा।
बस्नु न, म उ त्यो अर्को कन्तीमा धोएर बसाउँछु।
के धोएर?
उ त्यो अर्को कन्ती
ए ठुलो कन्ती नै
धेर जुठो नपार्नु के।
सबै
आमामामा हेर्नु सिस्नोको तरकारी अझ खतरा हुन्छ। यत्रो यत्रो डुकु छ है, सबै हुर्किएछ।
ए
आमामामामामामा,
राखेँ मात्रै
ल यत्रो ठुल्ठुलो सिस्नो छ। मैले यता चाहिँ बसाइसकेको छु, आगो बल्दैछ, नुन एकछिनमा लगाइनु पऱ्यो। हाम्रो घिउ चाहिँ यता भर्खर तयार हुँदैछ, यता बटुलिँदैछ। आमामा कत्रो ठुलो
सबै हुर्किएको नि,
घाँसै खाइदिनु पर्छ। ल
सबै हुर्किएको छ क्या, यत्रा यत्रा थियो,
चिल्छ आमा,
पुरा ठुलो ठुलो थिएन।
त्यस्तो त त्यो भइहाल्छ, चिल्छ पो त। आज चाहिँ सिस्नो सफै खाइने भयो। लेखातिर सिस्नो छैन, तर हाम्रोतिर पनि सिस्नो टन्न रहेछ।
सिस्नो सतिर कता लगिहाल्छ। यसी त्यस आइनाले अस्ति फाँडिदिएको थियो त्यहाँ पेरामा,
यत्रो ठुल्ठुलो।
तिनीहरूको सुँगुर लगिहालेर भुटान लगेछ।
आमामामामा।
देखो न गाइस, देखो न, देखो न, देखो न, पानी उम्लिसकेछ है पुरा। अब चाहिँ यो सिस्नोलाई झ्याम्मै हाल्नुपर्छ, चिल्छ होला मलाई यसले। ए अब चाहिँ म यसलाई झ्याम्मै लगाउनुपर्छ है। मैले यो सिस्नोलाई हेर्दै गर्नु होला, म यसलाई चाहिँ झ्याम्मै लगाइदिन्छु यहाँ कान्टीमा। चिलेर चाहिँ मलाई मार्छ होला होइन, तर पनि केही छैन। म यसलाई चाहिँ झ्याम, मैले झ्याम्मै लगाइसकेँ। अब चाहिँ आमामामा आमामामा, थोरै त भएन। ल ल ल ल ल, एक कन्ती नै भइगयो नि त है, पुरै कन्टीमा भरि। यसलाई चाहिँ यसरी पकाउनुपर्छ यसो पारेर। ल अब हाम्रो सिस्नो पाक्दैछ यो चुलामा, पुरै यस्तो चुला बनाएर चुलामा आगो बल्दैछ अनि तरकारी पाक्दैछ। अब यो कस्तो तयारी हुन्छ हेर्दै जाउँ है त।
तलबाटो हुन्छ।
यता तरकारी सिस्नो पाक्दैछ है, आमा खतरा पाक्दैछ नि त हौ। यता सिस्नो पाक्दैछ है यसो तरिकाले। अनि यतातिर घिउ 1.5 माना जति भयो होला, घिउ डढ्यो भन्दै हुन्छ आमाले। म चाहिँ त्यो गाछ हराउँछ कि भन्दै राखेको, गाछै हराएन, तर बास्ना चाहिँ मिठो आइरहेछ।
खै यो उकाल्ने छ।
त्यो चाहिँ आमाले घिउ छैन छैन भन्नु चाहिँ भरि थियो, आज छैन रहेछ, आज साँच्चै सकिएको रहेछ आज चाहिँ।
त्यो अर्को खोक्रोहरू फ्याँकिदिएको
ल हामीले यसरी घिउ लाउँछौँ यहाँ,
पग्लिने हो कि यो
पग्लिँदैन, के पग्लिन्थ्यो।
तातो भयो त।
घिउ छैन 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 भन्नुहुन्थ्यो कसले, यसो यो बुनुसँग हेरेको त भरि भयो। ल आज चाहिँ छैन रहेछ, साँच्चै नै साँच्चैको छैन रहेछ आज चाहिँ, आधीभन्दा अलिक बढी भयो। ल हाम्रो गाउँघरतिरको चलन यस्तै हो है, भाँडामा सेतो न सेतो हुन्छ, यसको बिलाउने हुन्छ, बिलाउने चाहिँ खुर्केर खानु मिठो हुन्छ। अब अर्कोचोटिमा चाहिँ भरिने रहेछ।
के को भयो अहिले तर तर आछ।
ल आज त सबै घरको सबैभन्दा सानो आफू नै परियो। अनि यही बिलाउने छ, अब बिलाउने चाहिँ खानुपर्छ। अहिलेको यो घिउभन्दा पनि सबसे मिठो चाहिँ यही हुन्छ कि। अब यसलाई चाहिँ यसरी उगाउने नखाने अहिले भात त।
भात खाने
ओए आऊ ओए,
होइन, तँलाई दिएको त्यो खा, त्यो घिउ
मिठो न घिउ चाहिँ यसरी धरिरहेको छ कि यो, अनि चाट्दा उसको मुखमा आएन नि, छोडेर हिँड्यो यो
के को चाटेर छोड्यो। कम्तीको स्वागे छ।
मालिक। ओइ मालिक ओइ उता जा है।
खोप्ल्याएको आयो भने खानु अरे। अह सिलापाटा नगर्नु
यो चाहिँ अमिलो अमिलो हुन्छ, बसिलो हुन्छ, त्यो बेला मिठो हुन्छ। आमा खानु न,
बो, म रक्सी खानेलाई
मेरो सासु त यता हेर्न, यता कस्तो गर्न आयो,
मुलाई कहिलेकाहीँ खुर्किदिन्छु, कहिलेकाहीँ त्यहीँ हरा सिला ए त्यहीँ रहन्छ।
मिठो बास्ना आयो।
तरकारी आलु तातो मिठो हुन्छ।
यता हेर्दा, यहाँ हेर्न। ल हाम्रो तरकारी लगभग रेडी भइसकेको छ। अब यसलाई चाहिँ फिर्के लाउनुपर्छ। फिर्के लगाएर चाहिँ सानो बनाउनुपर्छ नि, दाल हाल्नु बाँकी छ,
फिर्केले भेट्दैन क्या पन्चीमा त,
भेटिहाल्छ नि।
उमा भेट्छको किटली
ल अब यसलाई म चाहिँ फिर्के लाउनु सुरु गरेँ है त। आउँ
त्यो के पारिस्? त्यो के पारिस्?
ल ल ल।
कुट रात कुट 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 के बनाउँछ त्यो होइन?
आज त्यसले चाहिँ बच्चा मार्दैछ कि परेको, त्यही भएर आमाले यसलाई चाहिँ सजाय दिइहाल्नु भयो। पदु।
रिसाले त म खोज्नु सक्दिनँ र भनिहाल्नु होइन।
खै।
पाक्दैन भनेर के निकै भेट्दैन के।
नभेट्ने भरे।
फिर्केले र निकै पानी लाउनु लाग्यो मैले। पन्चीमा कितलीमा भेट्छ मजाले थोरै भए पनि।
त्यो लगाएपछि मात्रै लाउँदा हुने रहेछ। यहाँ त अहिले त पुरै सबै उछिटिगयो।
अहिले पो लुमुक्कै आउँदो रहेछ। लु न उ गरेको भेट्दैन के हालेछ पन्ची र कितलीमा जस्तो हुन्छ र कितलीमै पकाउँछु कि त्यहाँ दाल पकाएर थियो चिया कसलाई पकाइदिएको मैले पनि ए भरतलाई लाएर भनेर त्यहाँदेखि अर्को लगाइदिएको फेरि त्यहाँदेखि भएको छैन। लु।
ल, हाम्रो अब सिस्नो पनि तयारी भइसक्यो है। किन यो अलिक खै कस्तो भयो क्या, यो मजाले भएन। यो चाहिँ हाम्रो फिर्के, आमामा फिर्के पनि कम्ती राम्रो छैन। ल, रेडी भइसक्यो हाम्रो सिस्नो। अब यस्तो फिर्केले काट्ने हो। फिर्के चाहिँ बाङ्गो टिङ्गो भएर रहेछ, त्यही भएर चाहिँ अप्ठ्यारो भएर रहेछ कि, बाङ्गो टिङ्गो बाङ्गो टिङ्गो।
यो।
ल, हाम्रो अब खाना तरकारी रेडी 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 भएको छ। अब मैले त्यसलाई खान सुरु गरेँ। ल साथीहरू, अब खाना रेडी है। खाना तरकारी सिस्नो चाहिँ बवाल भएर पाकेको छ है। यस्तो यो यत्रो झ्याक्रा झुक्री छ, यसलाई चाहिँ कम कम खानुपर्छ है। अब
चिलको चारो ल्याउनु पर्ने रहेछ। अहिले भरे कति खोल्थ्यो चारो। नुन लाग्यो।
नुन त लाग्नु मात्रै चर्को पारेको छु मैले त।
इ कागरको लाग्यो।
दालमा पनि थियो क्यारे।
अलिअलि लगाइदिएको थिएँ, चाखेर चाहिँ बिग्रिनु थियो दालमा त। भातै खाएर सुत्नु भनेर पो पारेको त मैले त। अल्छी लाग्छ भात खानु, एक्लै भएपछि त म त रुच्दै रुच्दैन। अलिअलि लगाइदिएको थिएँ भात चाहिँ खाएर सुत्छु भनेर।
ओइ ओइ, कहाँ हिँडेको?
चिन्ता भनिनँ त, कहिले पनि पकाउँदिनँ त। हिजो त आतै होप्दाएर सुत्छु है क्या एक्लै भनेर पो त।
जान्छ।
डोलो जस्तो मिठो हुँदैन के दाल सिस्नो। सिस्नो खानु भनेर भ्याउँदिनँ। यहाँ तरकारी।
त्यो त के हो अहिले?
चारो भयो, कुँडो, दुध तताउनु, कुखुराहरूलाई चारो भन्दा भरे 2 बज्छ, त्यहाँदेखि घाँस हुँदैन। तातो तातो सक्दिनँ, दाँतले फेरि तातै खानु हुँदैन र सेलाएको मैले त। मै पनि चुरुक चुरुक खानुपर्छ। सबै पाताहरू पनि दुखेको छ त म त।
हामी चाहिँ गोठमा आएको। मलाई त यसले दुध दिँदैन, यो छुच्ची भैँसीले मलाई चाहिँ देख्नै बनाउँदैन, देख्नु बनाउँदैन। त्यसलाई केही सबै कुरा गर्ने केही गर्दैन, घाँस सास दियो यसलाई, कन्याउनु यसलाई केही गर्दैन, यसले यसलाई दुध चाहिँ दिँदैन क्या यसले। यो त अनि अर्को जिउ छाडा छ यही, त्यहीँ नभए एक नम्बरको जिउ छाडा हो यो।
बानी
लौ ल ल ल ल तान्न सकिन्छ त्यसलाई?
सक्दिनँ म त, आज त नदुहुने त भएको म। तान्दे अब कोपा गरेपछि त जुन सकिन्छ।
केटा।
त्यसैले फन्काउँछ ती। म त सके पो हग्ने।
छोडिदिनु तेरो ल।
आम्मो छोरा गर्छ।
आमामामामा। ओइ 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 ओइ।
त्यो पगारेछ मरै आउँदैन,
ल हो यहाँ बस। ओइ माउले हान्नु थालेछ त्यसको बच्चाले मलाई देखेर होला।
पगारेकै छैन।
जा भैँस यसलाई ल हेर। आमा जिउ छाडा बल गरेर खपिसक्नु छैन त्यहाँ। के साह्रो जिउ छाडा हो यो? ओ पाडे
केम्चुसै मुख लाउनु बित्तिकै ल पगारेछ त मरै आए पो मन त चुडिन्छ बरु आउनु।
के साह्रो जिउ छाडा त नि यो?
फेरि जता दामला फन्कायो उतै फन्किन्छ। कुन त बुनले कसरी दुहुन्छ कसरी खोल्छ।
आमामामामा। यस्तै बलगारले त चुडाइहाल्छ नि त्यो दामला। हुन त हामीले अर्काको दुध चोरेर खाइदिनु पर्ने छ, तर साह्रो कडा खालको यो।
पगार्नु भेटेको भए मन त चुडिन्छ, जाँदैन। मैले हिजो चुस्सै अलिकति खाएपछि मुख लायो पनि तानेको आयो, त्यहाँदेखि गाल्नै सकिनँ खाँबोमा त्यहाँ त्यसरी नै खाएको।
ल आमाले दुध दुहुँदैन हुन्छ, मलाई चाहिँ त्यसले दुध दिँदैन त भैँसीले। सुन्तलाहरूको हालत यस्तो छ साथीहरू। अब सुन्तला चाहिँ केही पनि छैन। ऐ चराचुरीहरू, सानो सानो चराचुरीहरू यता आइरहेछ। जिन्दगी त तिमीहरूकै रमाइलो छ है।
फल्काएर अहिले पोसिहाल्छु।
तेरो बुढा बलगर केटा बलगर।
होइन, के खान चाहिँ बल गरेको त?
एउटा त्यो जाई उयो अलिकति त्यहाँ खल्याएको हिजो टाकटुक पोखिगयो।
यसले मलाई आउनै दिँदैन क्या त। यो कम्ती यो छुच्ची भएको छ यो। त्यो दुहुनु चाहिँ मलाई दिँदैन त्यसले।
टाकटुक पोखी पठाएर हिजो।
आमाले उहाँ दुहुँदै हुनुहुन्छ। यो छुच्ची गरेर मलाई दिएको छ, त्यो नजिकै जाँदैछ नि यसले त मलाई त। यसले मलाई किन देख्नु बनाउँदैन यसले? त काली भैँसीले मलाई किन देख्नु बनाउँछ यो? तँनिर आउँदिनँ पनि।
छोरा मान्छे त गर्छ अझ।
गएको म। गएको म। त छुच्ची। म चाहिँ अलिकति दुध बोकेर हिँडेको यहाँ, यति बोकेर हिँडेँ। आमाले उहाँ तल दुहुँदै हुनुहुन्छ। यसले मलाई नजिक जानै दिँदैन दुध दुहेको बेला। अरू बेला त त्यही झुन्डिँदा पनि केही गर्दैन कि यसले। दुध दुहुनु चाहिँ दिँदैन सोचेर काली, तँ कालीलाई। अब चाहिँ जुठो हटाएर गर्नुपर्ने काम छ है मेरो। भाँडाकुँडा साँडाहरू धुनुपर्छ। आमाले दुध दुहिसक्नु भएको छ है। यसमा चाहिँ यति हुँदो रहेछ लगभग यत्रो बाल्टीमा, सायद 8-10 माना होला यहाँ, किनभने यहाँ यति अनि अलिकति यहाँ पनि छ नि त, यति यहाँ पनि छ। ल यति दुध भएको छ। अब यो चाहिँ पकाउनुपर्छ। सायद आमा आएर पकाउनुहुन्छ, म चाहिँ जानु पऱ्यो यतातिर, भाँडाकुँडा माझ्न जानुपर्ने छ। म चाहिँ यहाँ राखिदिन्छु यसलाई। ल यो भाँडाकुँडाहरू यता छ, यतातिर पनि छ। यो सिस्नो खाएको भाँडा, यसलाई चाहिँ धुनुपर्छ। यो हिजोको मासु छ त्यहाँ, अब त्यसलाई चाहिँ म एउटा बटुकमा खल्याएर म जान्छु भाँडाकुँडा माझ्न।